नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ the डेमा हामी विशेष गरी यति बेला नेपालमा पनि कम वर्षा हुँदाखेरि रोपाईमा कमी आएका, मल सिँचाइको अभावको कारणले गर्दा खाद्य उत्पादनमा नै ह्रास आउन थालिरहेको स्थिति देखिन थालेको छ। सँगसँगै सरकारले दिइरहेका अनुदानहरूमा पनि कटौती हुने गर्दा किसानहरू चाहिँ निराश हुने स्थिति आएका कारणले गर्दा खाद्य सुरक्षा चुनौती चाहिँ अझ थपिँदै गएको स्थिति रहेको छ। आज यसै सेरोफेरोमा रहेर आजको कार्यक्रम इस्यु अफ the day केन्द्रित रहनेछ र कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ पवित्रा पोखरेल। उहाँ नेपाल किसान महासंघको केन्द्रीय सदस्य तथा नेपाल किसान श्रमिक सङ्घको संयोजक हुनुहुन्छ। यसै गरी हामीसँग हुनुहुन्छ राष्ट्रिय खाद्य बैंकको संस्थापक अध्यक्ष शंकरनाथ उप्रेती। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
धन्यवाद।
स्वागतम, धन्यवाद।
हजुर, अब विशेष गरी मैले अहिले नेपालमा खाद्य सुरक्षामा देखेका चुनौतीहरूबाट नै सुरुवात गर्न चाहेँ। सरबाट नै म सुरु गर्न चाहन्छु कार्यक्रम।
अब प्रश्नको लागि यहाँलाई धन्यवाद छ। यति धेरै समस्या छन् कि यहाँ खाद्य सुरक्षाका, खाद्य सम्प्रभुताका, खाद्य गुणस्तरका, खाद्यसँग सम्बन्धित कुराहरूको बारेमा हामी यो नेपालभित्र यति धेरै कमजोर अवस्थामा छौँ, जसले गर्दाखेरि त्यो कुरालाई परिपूरक गर्नको लागि र त्यसलाई सपोर्ट, सहयोग र मद्दत गर्नको लागि निजी क्षेत्रबाट पनि काम गर्नुपर्छ भनेर हामी जस्ता राष्ट्रिय खाद्य बैंक जस्ता संस्थाहरू अगाडि बढेको पनि त्यही कुराहरूलाई परिपूर्ति गर्नको लागि हो। जस्तो अहिले हामीले खानेकुराहरूसँग सम्बन्धित विषयवस्तुमा हेर्ने हो भने अन्न बालीहरू, दलहन बालीहरू, तेलहन बालीहरू, तरकारी बालीहरू, माछा मासु, चिया, कफी, जडीबुटी जे हाम्रो भान्सामा प्रयोग हुन्छ ती खानेकुराहरूको अवस्था कस्तो छ भनेर भन्दाखेरि त्यो एक त हामी हाम्रो देशभित्र उत्पादन भएका कुराहरू हामी खान पाउँदै पाउँदैनौँ, एकदम बाहिरबाट ल्याउनु परेको छ। दोस्रो खालको कुरा त्यो बाह्य रूपबाट चाहिँ जे आयात गरिन्छ त्यो आयात गरिएका वस्तुहरू चाहिँ कति खान योग्य छन् वा छैनन् ती कुराहरू खानको लागि हामी अहिले बाध्य छौँ। जसले गर्दाखेरि खाद्य सम्प्रभुताको कुरा गर्ने हो भने, खाद्य सुरक्षाको कुरा गर्ने हो भने त हाम्रो देशभित्र उत्पादन भएका खानेकुराहरू हामीले चाहिँ खान पाउनु पर्ने र जुन खानेकुराहरू खाँदाखेरि हामीलाई चाहिँ के ग्यारेन्टी हुनुपर्ने भने ल यो खानेकुराले चाहिँ मेरो स्वास्थ्यमा राम्रो गर्छ है भन्ने खालको स्पष्ट भएर त्यसको बारेमा चाहिँ हामीले खान पाउनु पर्ने अवस्थामा अहिले त्यस्तो छैन। एउटा विषादी र रसायनका मात्राहरू पर्याप्त रूपमा रहेका, कुन ठाउँबाट कहिले तयारी भएर चाहिँ आइसकेका, ती आउँदाखेरिको तिनीहरूको गुणस्तर कस्तो छ त्यो गुणस्तरको मापन पनि नगरिकन सिधै हाम्रो भान्सासम्म आइपुग्ने नेपालभित्रको जुन संस्थागत मेकानिजम छ नेपाल सरकारले बनाएको हो, त्यो खालको कुरोले गर्दाखेरि चाहिँ हामी यति धेरै यो खाद्य सुरक्षाको विषयमा कुरा गर्ने हो भने यति कमजोर अवस्थामा छौँ र पनि हामी बाध्य छौँ कि त्यो बाहेक विकल्प छैन भन्ने खालको कुरामा। र त्यो विकल्पविहीनताको कामलाई पुरा गर्नको लागि चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडले खाद्य सम्प्रभुता र खाद्य सुरक्षाको ग्यारेन्टी हुने गरी चाहिँ आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनुपर्छ है भन्ने मान्यता राखेर विषयगत विज्ञहरूसहित लागेर चाहिँ हामीले यो कामको सुरुवात गरेका छौँ। र यो कुरामा नेपाल सरकारका तिनै तहहरूलाई, स्थानीय सरकारलाई, प्रादेशिक सरकार र सङ्घीय सरकारसँग समन्वय र सम्पर्क गर्दै उहाँहरूलाई पनि सहभागिता गराउँदै ती यी विषयहरूमा चाहिँ अब धेरै खालका कुराहरूमा चाहिँ सरकारी लेभलबाट मात्रै हुन सकेन भने प्राइभेट सेक्टरबाट पनि गराउन भन्ने आशयका साथ चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ यी कामहरूमा हाम्रा गतिविधिहरूलाई अगाडि बढाउने गरी र भोलिका दिनमा चाहिँ खाद्य सुरक्षाको ग्यारेन्टी दिन सक्ने खानेकुराहरूको चाहिँ प्रबन्ध गरेर त्यो कुराहरू चाहिँ नेपाली जनताहरू, नेपाली उपभोक्ताहरूलाई चाहिँ खुवाउने गरी चाहिँ हाम्रा गतिविधिहरू अगाडि बढाएका छौँ। र यो खालको कुरामा नेपाल सरकारलाई पनि हामीले विभिन्न ठाउँमा स्थानीय सरकारमा देखि लिएर सङ्घीय सरकारसम्म सबैलाई हाम्रा तालुक अड्डाहरूमा गएर हामीले यी कुराहरूको बारेमा चाहिँ सुझाव सल्लाह दिने खालको कुरा र हामीसँग चाहिँ एउटा राष्ट्रिय योजना आयोगका सदस्यहरूदेखि लिएर चाहिँ पूर्व गभर्नरहरूदेखि लिएर चाहिँ कृषिका चाहिँ प्रोफेसर डाक्टर साहबहरूको टिमले जे कुरा देखेका छौँ, भएका छौँ, जानेका छौँ, ती खालका कुराहरूको सल्लाह र सुझावसहित चाहिँ हामीले अगाडि बढ्ने गरी काम गरेका छौँ। आशा छ भोलिका दिनहरूमा यो कुरामा नेपाल सरकार र हामी संयुक्त रूपबाट काम गरेर यी कुराहरूलाई चाहिँ सहजीकरण गर्न सक्नेछौँ भन्ने कुरामा हामी दृढ विश्वास पनि छौँ।
अब सरले जस्तो खाद्य सम्प्रभुताको विषय उठाउनुभयो, खाद्य सुरक्षामा देखेका चुनौतीहरू निकै छन्, सँगसँगै यसमा अहिले त उत्पादनमा नै कमी आउने स्थिति पनि देखिएको छ। अब यहाँले अब किसानको पक्षमा पनि काम गर्दै आउनुभएको छ म्याम। अहिले विशेष गरी महिला किसानहरूले त झन् ज्यालादारीले नपाउने स्थिति पनि उत्पन्न भएको अवस्था रहेको छ। किसानहरूलाई चाहिँ मल बिउ सिँचाइको अभाव हुँदाखेरि चाहिँ उत्पादनमा नै कमी आएको स्थिति देख्न सकिन्छ। यी क्षेत्रहरूमा चाहिँ यहाँहरूले कसरी आवाज उठाउँदै आउनु भएको छ, यी समस्याहरूलाई चाहिँ कसरी सम्बोधन गरिनुपर्छ?
सर्वप्रथम त धन्यवाद हामी किसानहरूका पनि मुद्दाहरू यहाँ उठाइदिनु भएकोमा र सर्वप्रथम सरलाई पनि हामीले धन्यवाद दिन्छौँ, किनभने उहाँहरूबाट झिनो आश हामी किसानहरूले लिन सक्छौँ। अहिले सरले भनेका कुरा अनुसार जस्तै राज्यले हामीलाई नहेरेको बेला, किसानहरूका हकहितका लागि नलडेको बेला अहिले हाम्रो यो बैंक रहेछ भन्ने हामी सम्पूर्णमा जानकारी आयो, यसको लागि पनि धन्यवाद दिन चाहन्छौँ। र महिलाका कुरा गर्नु भने अहिले नेपालमा वास्तवमा किसान भनेको वास्तविक किसान महिला छन्। युवाहरू बाहिर गएको छ, तपाईँहरू सबैलाई थाहा छ। जुन श्रम गर्ने युवाहरू बाहिर गएको हुनाले नेपालमा कृषक, वास्तविक किसान चाहिँ अहिले महिला भएका छन् र महिलाले आफ्नो उत्पादनमा धेरै समस्याहरू गर्नु परेको छ, गाह्रो अवस्था छ। त्यो तपाईँहरूले जगजाहेर नै छन् यो कुराहरू।
हजुर, यो विषयमा चाहिँ अब यहाँहरूले के कस्तो आवाजहरू उठाउँदै आउनुभएको छ, सरकारहरूलाई कसरी दबाब दिइरहनु भएको छ, के गर्दै हुनुहुन्छ?
सरकारलाई त अब विभिन्न उसबाट हामीले गरेका छौँ, उत्पादनदेखि लिएर मलदेखि लिएर बजार व्यवस्थापनमा हरेक पल पल हामीलाई सरकारले हेरेको छैन, मल छैन, अभाव हुन्छ होइन, बजार व्यवस्थापन छैन। हामीले फ्यालेका तपाईँहरूले कयौँ किसानहरूले उत्पादन मरिमरि गरेका हुन्छन्, ऋण काटेर उत्पादन गरेका सामानहरू पनि फ्याल्नुपर्ने अवस्था छ। बजार नभएर खुल्ला व्यापार भएको कारणले किसानहरूले चाहिँ बजार पाइरहेको छैन राज्यमा भने धेरै भएको छ। सरकारलाई त हामीले एकदम उनी गरेका छौँ, आशै गरेका थिएनौँ, तर अहिले हाम्रो ब्याङ्क आएकोले अलिकति मलाई पनि चाहिँ आशा उत्साह जागेको छ।
हजुर, अब यो ब्याङ्क स्थापना हुँदै गर्दाखेरि किसानहरू समग्रमा कतिको सुसूचित हुनुहुन्छ, उहाँहरूले यो ब्याङ्कबाट के कस्ता सुविधा लिन सक्नुहुन्छ भन्ने कुरा केही पनि ज्ञान नहुन सक्छ कतिपयलाई होइन?
हजुर,
यहाँहरूले त्यसको लागि सचेतनामूलक कार्यक्रम नै पनि स्थापना गर्नुपर्ने पनि हुनसक्छ होला, के गर्दै हुनुहुन्छ?
पक्कै पनि यसमा मैले भन्दा पनि सरले उठाउने ब्याङ्कले चाहिँ किसानसँग कस्ता समस्या कस्ता अवसरहरू यो ब्याङ्कले दिँदैछ भनेर सरबाटै पाएदेखि हामीलाई अझ प्रभावकारी हुने थियो होइन। हामीहरू बिना पैसा बिना उसमा पनि हामीले कसरी काम गर्न सक्छौँ, हाम्रो उत्पादनहरू होइन कसरी गर्न सक्छौँ, यसबाट एक जानकारी पाउन पाए हुन्थ्यो कि भन्ने चाहिँ मलाई पनि हुन्छ।
हजुर, अब सरले अब यो खाद्य ब्याङ्क विशेष गरी वर्ल्ड वाइडै हेर्दाखेरि त अब वर्ल्ड फुड अर्गनाइजेसनहरू पनि छन् होइन? अब यसमा नेपालमा खाद्य ब्याङ्क स्थापना हुनु भनेको एउटा सकारात्मक पक्ष पनि हो होइन? अब किसानहरूले कसरी सुविधा लिने, के कस्तो लाभहरू पाउनु छन्? यति बेला त अब अहिले कृषि प्रधान देश भनेर चिनिने देशले नै अन्न आयात गरिरहनु परेको स्थिति रहेको छ।
धन्यवाद। होइन, म्यामहरूले भन्नुभएको विषयमा राष्ट्रिय खाद्य बैंक यिनी समस्याहरूलाई सम्बोधन गर्नको लागि नेपालको आवश्यकता यहाँ चाहिँ हाम्रो अब संसारभरि फुड बैङ्कहरू पनि छन्, अब इन्टरनेसनल फुड बैंक पनि छ, यी सबै खालका बैङ्कहरू हुँदाहुँदै पनि हाम्रो चाहिँ नेपालभित्र जस्तो प्राङ्गरिक खेती प्रणालीबाट चाहिँ रैथाने बालीनालीहरूको संरक्षण गर्दै स्वास्थ्यवर्धक जो सेफुडयुक्त भनेर हामीले परिभाषित गर्ने गरेका छौँ, त्यो विषादी र रसायनको मात्रा नभएका खानेकुराहरू बनाउने खालका कुरामा स्थानीय सरकारलाई समेत सम्पर्कमा लिएर माटो खन्ने गरी र त्यो माटो खन्दाखेरि माटो परीक्षणसहित हुने गरी त्यो बिग्रिएको माटो, त्यसभित्र चाहिँ भएका समस्या, त्यो माटोभित्र पनि उत्पादनमा आउने खालका समस्यालाई सहित चाहिँ सम्बोधन गरेर जानुपर्छ भनेर चाहिँ अर्ग्यानिक त अहिलेको अवस्थामा हुन सक्दैन, तर पनि सेफुडयुक्त खानेकुराहरू बनाएर लिएर जानुपर्छ भनेर जो किसानका हक हितका कुरा गर्ने म्यामहरू जस्ता चाहिँ अब सङ्घ संस्थाहरू अथवा राजनीतिक दलहरू जो जे जति जहाँ हुनुहुन्छ यी सबैलाई खानुपर्ने खालका कुराहरू चाहिँ राष्ट्रिय खाद्य बैंकले बनाउँछ। र त्यो खानेकुराहरू चाहिँ हामी त्यही भएर भन्ने गर्छौँ कि कहिलेकाहीँ साथीभाइहरूसँग कुरा हुँदाखेरि यो देशका सबै दलहरूलाई, सबै विचार बोक्ने मान्छेहरूलाई, सबै बिरामीदेखि लिएर सधैँ मान्छेहरू समेत खुवाउन सक्ने खालको खानेकुराहरू बनाउने भनेको चाहिँ राष्ट्रिय खाद्य बैंक हो। त्यो चाहिँ माटो परीक्षण गरेर माटो परीक्षणदेखि नै उत्पादनका काममा लागेर अहिले सेफुडयुक्त बनाउँदै केही समय पछाडि चाहिँ त्यसलाई हामीले पूर्ण अर्ग्यानिक बनाउने गरी अथवा प्राकृतिक खानेकुराहरू बनाउन सक्ने गरी चाहिँ काम गर्नुपर्छ भनेर लागेका छौँ। तथापि यो कुरो सजिलो छैन, यसभित्र धेरै खालका चुनौतीहरू छन्, धेरै खालका चाहिँ यहाँभित्र अप्ठ्याराहरू छन्, तर ती कुरा हामीले नथाहा पाइकन नबुझिकन त्यत्तिकै लहलहैमा चाहिँ हामी आएको होइन। किनभने यसमा हाम्रो लामो अनुभव छ, लामो अध्ययन छ, लामो चाहिँ यसभित्र हामीले गरिएका कामहरूका चाहिँ त्यहाँभित्र जे समस्या भएका थिए ती समस्यालाई सम्बोधन गर्नको लागि भनेर राष्ट्रिय खाद्य बैंक लिमिटेडको चाहिँ परिकल्पना गरेर हामीले यसको स्थापना गरेका हौँ। र त्यसभन्दा पछाडि अघि नै पनि मैले भने विभिन्न समाजका चाहिँ विषयगत विज्ञहरूका टिमहरू लागेर चाहिँ यसभित्रका धेरै खालका कुराहरू, उत्पादनसँग जोडिएका कुराहरू, त्यो उत्पादन गरिएका वस्तुहरूलाई सुरक्षित भण्डारण गर्ने कुराहरू, भण्डारण गरिसकेपछि त्यसलाई ग्रेडिङ गर्ने, प्रशोधन गर्ने, प्याकेजिङ गर्दै बजारमा पुर्याउने खालका कुराहरू, सबै खालका कुरालाई चाहिँ एकदम संरक्षित ढङ्गले पुर्याइएन भने यो खानेकुराहरूको बिचमा चाहिँ त्यो खानेकुरा नभइकन त्यो अखाद्यको रूपमा परिणत हुन्छ। त्यसले गर्दाखेरि त्यसको क्वालिटी र गुणलाई चाहिँ सुरक्षित ढङ्गले भान्सासम्म पुर्याउनुपर्छ भन्ने मान्यता राखेर अनि फेरि यो चाहिँ सहज पनि हुनु पर्यो, सुपथ मूल्यमा पनि हुनु पर्यो भनेर हामीले चाहिँ किसानका आलीदेखि उपभोक्ताका थालीसम्म पुग्ने गरी राष्ट्रिय खाद्य बैंकले परिकल्पना गरिएको सेफुटयुक्त खानेकुराहरू चाहिँ त्यहाँ पुर्याउनको लागि चाहिँ हाम्रा पहलहरू जो अहिले सुरुवात गरेका छौँ। भोलिका दिनहरूमा सबै अघि नै मैले भने यहाँ रहनुभएका किसानहरू, अब अहिले पनि हामीलाई थाहा छ, भर्खरै म्यामले पनि भन्नुभयो कि अब हाम्रो धेरै युवा शक्तिहरू जति बाहिर छ, अब यो देशमा रहनुभएको चाहिँ कि ज्येष्ठ नागरिकहरू रहनुहुन्छ कि दिदीबहिनीहरू, महिला दिदीबहिनीहरू रहनुहुन्छ कि साना बालबालिकाहरू रहनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि अब यो कृषिको अभियानमा उत्पादनसँग कसरी जोड्न सकिन्छ, त्यो जोड्नको लागि चाहिँ के चाहिँ प्रविधि प्रयोग गर्न सकिन्छ, अब हिजो मान्छेले गरेका कामहरू अहिले मेसिन औजारले गर्न सक्ने परिस्थिति बनाउन सकिन्छ कि अथवा बनेकालाई चाहिँ त्यसलाई चाहिँ गाउँ गाउँसम्म पुर्याउन सकिन्छ कि भनेर स्थानीय सरकारसँग समन्वय गर्दै पहिलो कुरो राष्ट्रिय खाद्य बैंकको प्राविधिक पक्षहरूले उत्पादनसँग जोड दिन थाल्नुभएको छ। दोस्रो खालको कुरो त्यो उत्पादित वस्तुलाई चाहिँ बजार गर्ने काममा पनि हाम्रो टिम लागिरहेका छौँ र भोलिका दिनमा यहाँ धेरै कृषिसँग आबद्ध रहनुभएका किसानहरूलाई चाहिँ धनी बनाउनुपर्छ, किसानहरूको चाहिँ हक हितको संरक्षण गरिनुपर्छ र किसानले पनि अपनत्व लिने परिस्थिति सिर्जना गर्नुपर्छ है भन्ने खालको कुरामा चाहिँ राष्ट्रिय खाद्य बैंकले किसानहरूलाई चाहिँ राष्ट्रिय खाद्य बैंकमा गोलबन्द गर्नको लागि, यहाँ रहनको लागि यो धेरैवटा कुराहरूबाट चाहिँ हामीले यहाँ उहाँहरूलाई सहभागी गराउन सक्छौँ। एउटा कुरो राष्ट्रिय खाद्य बैंक चाहिँ मेरो बैंक हो, म यो बैंकको मालिक बन्न चाहन्छु, यसमा मेरो पनि लगानी गर्छु, मेरो पनि सेयर स्थापना गर्न चाहन्छु भन्नुहुन्छ भने उहाँहरूलाई त्यो अप्सन पनि खुल्ला छ। आफूले सकेको ठाउँबाट बैंकको मालिक बन्ने पनि अवसर हामीले प्रदान गरेका छौँ। दोस्रो खालको कुरा होइन, म यो लगानी गर्ने मसँग पैसा छैन, म उत्पादनसँग जोडिन्छु भन्नु भने उत्पादनसँग आउनुहोस्, हामी जोड्यौँ। तपाईँले फलाउनु भएको खानेकुराहरू अहिले जति फलाइरहनु भएको छ त्योभन्दा बढी फलाउनको लागि हामी पहल पनि गर्छौँ, हाम्रा विज्ञहरूले सिकाउनु नै हुन्छ, त्यो फलाएको कुरालाई किनिदिने काम हामी गर्छौँ। त्यसले गर्दाखेरि तपाईँ उत्पादनमा जोडिनुहोस् र हामी बजारीकरणको काम गर्छौँ भने किसानहरूलाई त्यहाँ पनि हामीले जोड्न सक्छौँ। त्यसभन्दा पछाडि चाहिँ अर्को हाम्रो उपभोक्ताको रूपमा पनि उहाँहरूले स्वास्थ्यवर्धक खानेकुराहरू किसानहरूले अहिले कति खानुहुन्छ त भनेर भन्दाखेरि त्यो आफ्ना वस्तु जे फलेका छन् त्यसैलाई मात्र खाइन्छ, त्यसले न्युट्रिसनको भ्यालु पुग्दैन भने उहाँहरूलाई एक ठाउँमा फलेको कुरो अर्को ठाउँमा लगेर पनि खुवाउनको लागि चाहिँ हामीले जस्तो उदाहरणको लागि धेरै भनिराख्नु पर्दैन कि तपाईँको कर्णालीमा लगेर चामलै खुवाउने खालका कुराहरू पनि होइन, लगायतका यी धेरै खालका कुराहरू छन् यस्ता या नमिलेका कुराहरू, त्यो कुरामा पनि मिलेर जाने गरी चाहिँ किसानहरूसँग हामी आबद्ध हुन सक्छौँ। त्यसै गरी किसानका प्रतिनिधिमूलक चाहिँ सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूलाई चेतना जगाउने खालका चाहिँ राजनीतिक दलका भातृ सङ्गठनहरू हुनुहुन्छ, उहाँहरू सबैले यस्ता खालका कुराहरूमा चाहिँ अब आबद्ध भएर लाग्नु पर्यो र कि ताकि जो यो देशमा हामी सबैलाई आवश्यक रहेको र एउटा प्राण बचाउने खालको खानेकुराहरू फलाउने खालको कुरामा राष्ट्रिय खाद्य बैंक लिमिटेड लागेको छ भने यस्ता खालका अभियानमा जुन यो अभियानको नेतृत्व राष्ट्रिय खाद्य बैंकले गरेको छ त्यो अभियानमा चाहिँ विविध खालका चाहिँ अब विभिन्न चाहिँ यो देशभित्र रहनुभएका जो जनताका सेवामा लाग्छु भनेर काम गर्छु भन्नु र भएका राजनीतिक कर्मीहरूको र उहाँहरूका चाहिँ ती सङ्घ संस्थाहरू पनि जो किसानसँग आबद्धता रहन चाहनुहुन्छ उहाँहरूले पनि यस्ता कुराहरूमा चाहिँ सहयोग गर्दै सहभागिता हुँदै अगाडि बढ्ने खालको वातावरण बन्दाखेरि अझ सहज हुन्छ होला भन्ने मलाई पनि लागेको छ।
हजुर, अब यहाँले भनेअनुसार अहिले सोही अनुसार यो खाद्य ब्याङ्कबाट किसानहरूले कतिको लाभ लिएका छन् त?
यसो छन्, धेरै लाभ लिइराख्नु भएको छ, तथापि हामीले सबै ठाउँमा पुर्याउन सकेका छैनौँ।
हजुर, अहिले कहाँ कहाँ ती सेवाहरू विस्तार भएका छन्?
हामीसँग राष्ट्रिय खाद्य बैंकसँग अहिले हाम्रो राष्ट्रिय खाद्य बैंकलाई चाहिँ तपाईँको 2 लाख किसानहरू आबद्ध हुनुहुन्छ।
हजुर
5वटा प्रदेशहरूमा हामी पुगेका छौँ। कोशी प्रदेशमा, मधेस प्रदेशमा, बागमती प्रदेशमा र लुम्बिनी प्रदेशमा गण्डकीमा पुगेका छौँ। अरू दुईवटा प्रदेशमा हामी बिस्तारै पुग्दैछौँ र त्यहाँ पुग्दा रहँदाखेरि नि सबै त्यो प्रदेशभरिका किसानहरूसँग हामी पुगेका हौँ त भन्दा होइन, त्यहाँ प्रतिनिधिमूलक चाहिँ किसानहरूसँग हामीले चाहिँ काम गरेका छौँ। के काम गरेका छौँ त भन्दाखेरि चाहिँ हामीले किसानहरूलाई चाहिँ फलाउने खालको कुराहरूमा चाहिँ प्रेरित गर्ने र त्यो फलेको कुराहरू किन्ने खालका कामहरू हामीले गरेका छौँ। झापाको र बर्दियाको गुलरियामा चाहिँ हाम्रा दुईवटा पाइलट प्रोजेक्टका रूपबाट चाहिँ हाम्रो विषयगत विज्ञहरूले अध्ययन गर्नुभएको थियो, कुन ठाउँमा कस्तो फल्छ र त्यो रैथाने बालीहरूलाई चाहिँ कसरी संरक्षण गर्न सकिन्छ र त्यो रैथाने वस्तुबाट चाहिँ कति धेरै लाभ लिन सकिन्छ र त्यो रैथाने वस्तुको बजारीकरणसम्म कसरी गर्न सकिन्छ, उत्पादनसँग कसरी जोड्न सकिन्छ र त्यो बजारसम्म कसरी पुर्याउन सकिन्छ भनेर त्यसलाई प्रमोसन गर्ने काम पनि राष्ट्रिय खाद्य बैंकले किसानहरूसँग मिलेर, विशेष गरी हामी चाहिँ सिधै किसान कहाँ जाँदैनौँ, हामी चाहिँ स्थानीय निकायसँग जान्छौँ, स्थानीय सरकारसँग रहेर चाहिँ त्यो स्थानीय सरकारभित्र रहनुभएका किसानहरू, कृषि सहकारीहरू, समूहहरू जो उत्पादनमा जोडिनु भएको छ उहाँहरू एक टिम राष्ट्रिय खाद्य बैंक अर्को टिम र स्थानीय सरकार अर्को टिम भनेर त्रिपक्षीय रूपबाट चाहिँ हामी सुरुको बाली लाउने बेलादेखि नै त्यो योजना बनाउँदै बाली पाकिन्जेलसम्मको मूल्य निर्धारण गरेर चाहिँ त्यो वस्तु किनिदिने ग्यारेन्टीसम्मका कामहरू चाहिँ हामीले यसरी गर्ने हुनाले चाहिँ हामी आफैभन्दा पनि स्थानीय सरकार मात्र मार्फत चाहिँ काम गर्ने भएको कारणले गर्दाखेरि स्थानीय सरकारले पहिलो रूपमा चाहिँ हाम्रो राष्ट्रिय खाद्य बैंक मार्फत चाहिँ उहाँहरूले पहिलो सुविधा सहुलियत पाउनुहुन्छ। के भन्दाखेरि चाहिँ प्राविधिक सुविधा भयो, सहुलियत भयो, त्यसभन्दा पछाडि बिउहरू भयो, त्यहाँभन्दा पछाडि चाहिँ बजारीकरणका कुराहरू रहे, अनि के यी किसानहरूले बनाइदिएका कुराहरू बजारको ग्यारेन्टी चाहिँ राष्ट्रिय खाद्य बैंकले लिने बित्तिकै त्यो खालको कुरोले गर्दा क्रमशः किसानहरूको सङ्ख्या अझै बढ्दै जान्छ। र हामीले चाहिँ अहिले तथ्याङ्कमा 22वटा जिल्लाहरूमा चाहिँ हामीले उत्पादनसँग जोडिएका कामहरू गरेका छौँ र 2 लाख किसानहरू त्यसमा आबद्ध रहनु भएको छ। अब यसलाई क्रमशः बढाउँदै लिएर जान्छौँ र 77 जिल्लामा 753वटा स्थानीय निकायमा हामी भोलिका दिनमा पुग्ने गरी चाहिँ हाम्रो चाहिँ दीर्घकालीन योजना बनाएर हामी लागेका छौँ।
हजुर, यहाँको यो कार्यक्रमले किसानलाई केही आकर्षित गर्छ भन्ने एउटा उद्देश्य बोकेको छ।
हजुर, एकदमै हो नि। किसानहरूलाई आकर्षित मात्र होइन, हाम्रो चाहना चाहिँ के हो भने, हाम्रो योजना चाहिँ के हो भने, हाम्रो मोडालिटी कस्तो हो भने किसान पनि धनी बनेर गाडी चढेर हिँड्न सक्ने खालको किसान बनाउनुपर्छ हाम्रो देशमा पनि। अब ताकि त्यो किसान भन्ने बित्तिकै चाहिँ हायको दृष्टिकोणले हेरिने, अनि किसानी पेसालाई चाहिँ अमर्यादित पेसा बनाउने, अनि किसान भएको मान्छेलाई चाहिँ एकदमै चाहिँ यो त्यो एकदमै मैलो झुप्रे झाम्रे मात्रै नभइकन ऊ पनि ल्यापटप बोकेर गाडी चढेर हिँड्न सक्ने र अहिलेको प्रविधिसँग खेल्न सक्ने खालको किसानलाई बनाउनको लागि के गर्नुपर्छ भन्दा आय आर्जन गराउनु पर्यो। त्यो आय आर्जन कसरी हुन्छ त भन्दा ऊ उत्पादनसँग जोडिनु पर्यो। त्यो उत्पादित भएको वस्तु चाहिँ राष्ट्रिय खाद्य बैंकले किनिदिने ग्यारेन्टी गर्नु पर्यो र किसानलाई धनी बनाउने बित्तिकै सबै खालका कुराहरूमा सहजीकरण हुन्छ भनेर हामी पहिलो प्राथमिकता नै किसानलाई धनी बनाउने। किसान धनी कसरी हुन्छ त भन्दा अहिलेसम्म नेपालमा चाहिँ किसानले आफूले उत्पादन गरेको वस्तुको मूल्य तोक्न त पाएको छैन, बेच्न त पाएको छैन भने अब राष्ट्रिय खाद्य बैंकसँग आबद्ध भएका अथवा स्थानीय निकायसँग समन्वय गरेर काम गरिराख्नु भएको किसानहरूले आफ्नो वस्तुको मूल्य पनि तोक्न पाउनुहुने भयो, आफ्नो वस्तु कतिमा बेच्ने भन्ने खालको कुरामा त्यो किनिदिने ग्यारेन्टी हामी गर्ने भयौँ। अनि सिधै किसानले पनि वस्तुको उचित मूल्य पाउनुहुने भयो, उपभोक्ताले पनि सुपथ मूल्यमा चाहिँ स्वास्थ्यवर्धक खानेकुराहरू खान पाउनुभयो। यो यस्तो राष्ट्रिय खाद्य बैंक भनेको तपाईँ हामी सबैको साझा प्रोग्राम हो, तपाईँ हाम्रो साझा चाहिँ यो बैंक हो। भनाइको आशय के भने तपाईँको किसानले पनि धनी हुन पाउने, उपभोक्ताले पनि सुपथ मूल्यमा चाहिँ स्वास्थ्यवर्धक खानेकुराहरू खान पाउने, त्यसै गरी राज्यबाट पनि अहिले 6 खर्बभन्दा बढी कृषि उपजहरू चाहिँ बाह्य देशबाट नेपालभित्र भित्रेको छ, त्यो कुराहरूलाई क्रमशः रोक्दै जाने, त्यो पैसा पनि नेपालभित्र रहने। अधिकांश बाँझा जग्गा जमिनहरू जहाँ छन् ती बाँझा जग्गा जमिनहरूमा उत्पादनसँग जोडिने गरी स्थानीय सरकारलाई समन्वय गर्दै त्यो कुरा जहाँ जे फल्छ त्यो फलाउनको लागि विषयगत विज्ञहरू मार्फत चाहिँ त्यो काम गराइरहेका छौँ अहिले हामीले। त्यसले गर्दा के हो भने अब यी बाँझा जग्गा जमिनहरू अहिले धेरै 80% भन्दा बढी पहाडी क्षेत्रका जग्गा जमिनहरू बाँझा छन्, ती जग्गा जमिनहरूमा भोलि हराभरा हुनेछन् र बनाउनेछौँ। त्यसो गर्दा के हुन्छ भने जिडिपीमा पनि योगदान पुग्ने भयो, जिडिपीमा योगदान पुग्ने बित्तिकै राज्यलाई पनि फाइदा हुने भयो। लगानी गर्ने जो सेयर सदस्य साथीहरू हुनुहुन्छ हाम्रो, उहाँहरूलाई पनि चाहिँ अलिकति मात्रै के चाहिँ प्रोफिट रहँदाखेरि ठुलो स्केलमा काम गर्दा दियो भनेदेखि उहाँहरूको पनि राम्रो आम्दानीको स्रोत हुन्छ। र भोलिका दिनमा आजको चाहिँ केही समय पछाडि हेर्ने हो भने राष्ट्रिय खाद्य बैंक मात्रै तपाईँको उपभोक्ता र उत्पादकको बिचमा जोडिएको सञ्जाल भएको सबैभन्दा ठुलो अर्गनाइजेसनको रूपबाट चाहिँ यो राष्ट्रिय खाद्य बैंक जान्छ, जसले गर्दा कृषिमा रोजगारी सिर्जना गर्ने खालका कुराहरूमा, जिडिपीमा योगदान पुर्याउने खालका कुराहरूमा, बाह्य वस्तुहरूलाई चाहिँ रोक्ने खालका कुराहरूमा, प्रतिस्थापन गर्ने खालका कुराहरूमा, अनि यी सबै रैथाने बाली नालीहरूको संरक्षण गरेर लिएर जाने खालको कुराहरूमा छाता संस्थाको रूपबाट चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ यसको अगुवाई गर्नेछ र यो एउटा अभियानका रूपबाट जान्छ भन्ने खालको कुरामा हामीले यो पहिला सुरुकै बेलादेखि चाहिँ अहिलेसम्म तयार गरेर गएको छौँ र अहिले हामी लगभग चौथो वर्षमा हिँडिरहँदाखेरि पनि यसको राम्रो रिजल्ट आएको छ। यसमा चाहिँ धेरै खालका चाहिँ हामीभित्र काम गर्ने किसानहरू, स्थानीय सरकारहरू, खाद्य बैंक परिवार सबै हामी यो कुरामा सन्तुष्ट छौँ।
हजुर, अब जस्तो केही समय अगाडि यहाँहरूले पनि सुन्नुभयो होला, उखु किसानहरूलाई चाहिँ दिँदै आएको अनुदान पनि नदिने भनेर जुन समाचार आएको थियो, त्यसले गर्दा ती किसानहरू अझ निराश भए होइन। यस्ता समस्याहरू धेरै देखिने गरेका छन् नेपालमा। अहिले यो विशेष गरी खाद्य सुरक्षा, जो चाहिँ खाद्य उत्पादनकर्ता हुनुहुन्छ किसानहरू, उहाँहरूलाई चाहिँ यो सरकारले अलिकति यो किसानको श्रमलाई चाहिँ कदर नगरिदिँदा पनि अहिले खाद्य उत्पादनमा, खाद्य सुरक्षामा चाहिँ चुनौती थपिएको हो, के लाग्छ यहाँलाई?
पक्कै पनि चुनौती त धेरै थपिएको छ।
बजार छैन, मूल्य छैन, यो सबैलाई थाहा छ। तपाईँहरूको मिडियाहरूबाट पनि बारम्बार यो आवाजहरू उठाउँछन्। र अहिले सरसँग एउटा चाहिँ मलाई सोध्न जिज्ञासा के लाग्यो भने सरले भन्नुभयो ब्याङ्क भन्ने बित्तिकै अलिकति प्रफिट मुनाफामै खोज्छ होइन, भनेपछि यसले किसानले चाहिँ ब्याङ्क भन्ने बित्तिकै पैसा आर्थिक भन्ने पनि सम्झिन्छ, किसानसँग एक पैसा छैन आर्थिक होइन, त्यो पाटो अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
हजुर
अर्को कुरो वास्तविक प्रपरली किसान भन्ने बित्तिकै यहाँ राज्यका सुविधा लिने अरबौँपति छन्, वास्तविक किसानले पाएका छैनन् होइन। धेरै किसिमका यहाँ धेरै खालका किसान छन् नेपालमा, भनेपछि वास्तविक किसान पहिचान कसरी गर्ने र उनीहरूलाई चाहिँ खाद्य ब्याङ्कमा चाहिँ आर्थिक होइन पैसा बिना पनि कसरी चाहिँ हामीले गर्न सक्छौँ र कर्णालीका उत्पादनहरू हामीले कोशीमा कसरी लग्न सक्छौँ, यसका लागि भण्डारण के छ, राष्ट्रिय अन्तर्राष्ट्रियमा चाहिँ हाम्रा वास्तविक किसानले गरेका उत्पादनहरू रैथाने भन्नुभयो त्यो कसरी प्रबन्धन गर्न सक्छौँ, मल छैन, यसको लागि चाहिँ खाद्य ब्याङ्कका रणनीतिहरू के छन् र आर्थिक युवा लक्षित कार्यक्रम, जस्तै किसान भनेको ज्येष्ठ नागरिक पनि भन्नुभयो, ज्येष्ठ अनुभव धेरै छ नेपालमा होइन, भनेपछि त्यस्तालाई पनि समेट्ने केही कार्यक्रम छ कि छैन? नेपालमा युवाहरू त अहिले विदेश गयो भने चाहिँ महिला लक्षित कार्यक्रम र ज्ञान जो सिप छ नि तिनीहरूको लागि पनि के कस्ता छ त? ब्याङ्क भन्ने बित्तिकै प्रफिट त पक्कै लिनुहुन्छ होला, तर किसान त प्रफिटमूलक होइन, सबैभन्दा तल भएको छ, आय आर्जन पनि अहिले मरेको मार्कामा परेको छ, आफ्नो उत्पादनै पाइरहेको छैन भने यिनीहरूको हक र हितको लागि र इकोनोमिक सोर्स चाहिँ अघि भन्नुभयो सरले गर्छु फाटेका लुगु होइन भनेर होइन, वास्तवमा तिनीहरूलाई चाहिँ प्रमोट गर्नलाई चाहिँ के कस्ता रणनीति ल्याएको छ त ब्याङ्कले, अलिकति जानकारी पाउन पाए हाम्रा कृषक दाजुहरू पनि उत्साहित हुनुहुन्थ्यो, आफ्नो ठाउँका उत्पादनहरूमा लागि पर्नुहुन्थ्यो, स्थानीय सरकार त भन्नुभयो कसरी जोड्नुहुन्छ त, केही बाटाहरू छन्?
हजुर हजुर हजुर, अब म्यामले अब किसानको प्रतिनिधि भएर तपाईँलाई यो क्वेसन राख्दै हुनुहुन्छ।
हजुर पक्कै पनि।
धन्यवाद पवित्र म्याम, तपाईँले भन्नुभएको कुरा एकदम सही हो। अब हामीले एकदमै यसका रणनीतिक योजनाहरू पनि हामीसँग छन्। अघि नै मैले के निवेदन गरेँ भने खाद्य ब्याङ्कसँग आएर जोडिने बित्तिकै किसानहरू चाहिँ एकदमै आउने बित्तिकै त्यो करोडौँ रुपियाँ कमाउन सक्छन् भन्ने मान्यता होइन। तर हामीले चाहेको चाहिँ के हो भने स्थानीय सरकारसँग मिलेर स्थानीय सरकारको निर्देशन र रोहबरमा उत्पादित वस्तुहरू किनिदिने ग्यारेन्टी हामी गर्छौँ, जसले गर्दाखेरि किसानहरूका अहिले भएका समस्याहरू एक नम्बरमा सम्बोधन भए, जो बजारमा छैन भन्ने खालका कुराहरू बेला बेलामा सबै ठाउँबाट इस्यु उठिरहेका विषयहरूमा। नम्बर 2, अहिले जति ठाउँमा चाहिँ उहाँहरूले क्षेत्रफलमा चाहिँ उदाहरणको लागि तराईको कुरा गर्ने हो भने एक मन फलाउनु हुन्थ्यो भने त्यही ठाउँमा 1.5 मन फलाउन सकियो भने थोरै ठाउँमा त्यति नै लगानी लगाएर चाहिँ फाइदा लिन सकियो भने त्यो अर्को फाइदाको विषय पनि किसानहरू रहन सक्यो। अर्को खालको कुरा भनेको चाहिँ कस्तो हुन्छ भने यो खेती प्रणालीको बारेमा अब हजुरलाई पनि थाहा छ, यो पोस्ट हार्भेस्ट लस भन्छ। सुरु भएको बेलादेखि चाहिँ त्यो उत्पादन गरेर चाहिँ बाली थन्क्याउन लागेको बेलादेखि उपभोक्ताका पुगिन्जेल लगभग तरकारी बाहेक कुरा गर्ने हो भने पनि 20-25% चाहिँ त्यो कुहिएर पोखिएर खेर गएर जान्छ। त्यो खालको कुरालाई चाहिँ 5-10% मात्रै चाहिँ संरक्षण गरियो भने पनि त्यो उत्पादन गरेर बोरामा अथवा चाहिँ ल्याइसकेको खानेकुराहरूलाई संरक्षण गर्ने खालको परिस्थितिले पनि त्यो उत्पादनमा टेवा दिँदो रहेछ। भन्नुको मतलब के भने 25% चाहिँ पोखिएर सकिन्थ्यो भनेदेखि 5% मात्रै हो भने त 20% त बच्यो नि त। त्यो पनि अब हाम्रो कुल ग्राहस्थमा हेर्दाखेरि त त्यसले सपोर्ट गर्ने खालको कुरा आयो, देशव्यापी रूपमाबाट भन्दाखेरि त्यो खालका कुराहरूमा पनि हामीले सिकाएका छौँ र त्यो पनि किसानहरूले चाहिँ फाइदा लिन सक्नुहुन्छ। अर्को खालको कुरा भनेको चाहिँ कस्तो हो भने हामी अहिले विषादी र रसायनको मात्राबाट शरीरलाई पनि कमजोर बनाएका छौँ, बिगारेका छौँ, वातावरण पनि नाश गरेका छौँ, इकोसिस्टमलाई पनि खत्तम गरेका छौँ भने ती खालका कुराहरूलाई पनि संरक्षण गर्दै तपाईँको प्राङ्गरिक खेती प्रणाली मार्फत खेतीमा जोड्दै जाने खालका र रसायन र विषादीको मात्रा कम प्रयोग गर्दै जाने खालका कुराहरूबाट चाहिँ गर्दाखेरि पनि त्यसका चाहिँ जैविक खालका हुन्छन् ती कुराहरूमा गरेर जान्छौँ।
तर यी तपाईँले जसरी भनिरहनु भएको छ ती कुराहरूलाई चाहिँ अब सरकारले नै वास्ता गरेको छैन, त्यो खण्डमा त यी त सपना जस्तो मात्रै देखिने भएन नि।
होइन, ठ्याक्कै यो कुरामा मैले हजुरसँग जोड्न खोज्दै थिएँ। यो सबै खालका कुरा पुरा गर्नको लागि राष्ट्रिय खाद्य ब्याङ्कले मात्रै सक्दैन, यो सरकार होइन, यो भनेको एउटा निजी क्षेत्रबाट केही काम गरौँ भने गर्दै त उत्साहित ढङ्गले लागेको नेपाली नागरिकहरूको चाहिँ केही गरौँ भन्ने खालको हुटुटी भएको टिमको चाहना हो र त्यो खालको कुरा हामीले सुरुवात गरेका छौँ।
हजुर, सरकारसँग सहकार्य गर्दै हुनुहुन्छ।
अब सुरुवात गर्दा गर्दै यो लेभलसम्म आयौँ। हामीले हजुरहरूको जस्तो यस्तो लोकप्रिय मिडिया मार्फत अहिले कुरा उठाएको विषय पनि के हो भनेदेखि यसै गरी भोलिका दिनहरूमा थुप्रै ठाउँमा हामीले चाहिँ स्थानीय सरकारहरूसँग यी खालका कुराहरू चाहिँ अहिले हामीले झन्डै 350वटा भन्दा बढी स्थानीय सरकारसँग चाहिँ हाम्रा अन्तर्क्रियात्मक कार्यक्रमहरू हुँदाखेरि सबै कुराहरू उठाएका छौँ र धेरै साथीहरूले त्यो योजनामा राख्नु पनि भएको छ। सङ्घीय सरकारसँग पनि हामीले कुरा गर्छौँ, दिएका पनि छौँ। जस्तो अहिले तपाईँलाई भन्ने हो भने अब कृषि क्षेत्र नै यो नेपाल सरकारको सबभन्दा बढी चाहिँ यो आफ्नो प्रायोरिटीमा नपरेको विषय पर्छ। किनभने म तपाईँलाई एउटा मात्रै उदाहरण भनौँ, आजभन्दा 12 वर्षभन्दा अगाडि कृषिको बजेट कृषि क्षेत्रमा गएको नेपाल सरकारको पूरक बजेटको अवस्था हेर्दै जाने हो भने कस्तो छ त भनेर भन्दाखेरि त्यो 2.5% भन्दा बढी कहिल्यै पनि त्यो कृषिमा गएको छैन। अनि भन्न चाहिँ कृषि प्रधान देश भन्ने, यो कृषिलाई चाहिँ यसो गर्छु उसो गर्छु भनेर एकदम राम्रा चिप्ला कुराहरू गर्ने, आफ्ना मेनिफेस्टोहरूमा पनि सबै पार्टीहरूले लेख्ने, घोषणा गर्छौँ भन्ने, अनि चुनावको बेला भाषण गर्नु पर्यो भने तँभन्दा म बढी क्रान्तिकारी छु भन्ने ढङ्गले चाहिँ भाषण गर्ने, अब एकदम शब्दजाल बनेर हामी अब यो किसानमा लागेका मान्छेहरूले त्यसलाई रणभुल्ल पार्नको लागि सबै दलहरू प्रयत्नशील रहने, अनि काम गर्ने बेला चाहिँ के गर्ने त भन्दा केही पनि नगर्ने खालको अवस्था भएको हुनाले हाम्रो राष्ट्रिय खाद्य बैंकले नै चाहिँ हाम्रो बानेश्वरमा हेड अफिस हुँदाखेरि सांसदज्यूहरूलाई चाहिँ जो कृषि समितिका सांसदहरूलाई बोलाएर कृषि ऐन ल्याउनको लागि काम गर्नुपर्छ भनेर सुझावसहित चाहिँ हामीले ती सबै खालको कुराहरू दिएका छौँ। र अहिले आजका मितिसम्म पनि कृषि ऐन नेपालमा आएको छैन। कृषि ऐन नआउने बित्तिकै अब कानुनका रूपबाट धेरै खालका कुराहरू त्यहाँ पछाडि परेका छन्। आशा छ भोलिका दिनमा त्यो आउँछ र त्यसले पनि सपोर्ट गर्नेछ। र अहिले नेपाल सरकारले गरेन भनेर हामी त्यत्तिकै चुप लागेर बसेर मात्रै भएन, उसले गरेन उसले गरेन भनेर हाम्रा ठाउँबाट जे सक्छौँ त्यो गरेर हामी अगाडि बढेका छौँ। र भोलिका दिनमा आजका 15 वर्ष पछाडि नेपाल सरकारको बजेट राष्ट्रिय खाद्य बैंकसँग मिलेर सहकार्य गरेर जानेछौँ भन्ने खालको कुरो उसको बजेटमा घोषणा गरेर जान सक्ने गरी काम गर्ने हैसियत राखेर चाहिँ राष्ट्रिय खाद्य बैंक अगाडि बढेको छ। त्यो खालका कुरामा चाहिँ हाम्रा पूर्वाधारहरू, त्यो खालका कुरामा चाहिँ हाम्रा योजनाहरू, त्यो खालका कुराहरूमा चाहिँ हामी अगाडि बढ्नेछौँ। जस्तो अघि नै पवित्रा म्यामले भन्नुभयो, यो बैंक भन्ने बित्तिकै किसानहरूले पैसाको आशा गर्छन्, के तपाईँहरू पैसा पनि दिन सक्नुहुन्छ त भनेर भन्नुभयो। पैसा सिधै हामीले बाँड्न मिल्दैन, हामी लगानी गर्ने बैंक होइनौँ। यहाँ यसरी पैसा किनेर पैसा बेच्ने बैंकहरू, वाणिज्य बैंकहरू भनिन्छन्, धेरै छन्, तपाईँलाई पनि थाहा छ। हामी भनेको वस्तु किन्ने हो, वस्तु बेच्ने हो। किसानहरूले उत्पादन गरेको वस्तु लिएर नै हामी उहाँहरूलाई चाहिए जति पैसा दिन सक्छौँ। त्योभन्दा अगाडि उहाँहरूका प्रोजेक्टहरूलाई चाहिँ सञ्चालन गर्ने पुँजी भएन भने कसरी जाने भनेर चाहिँ हामी प्राविधिक सिपहरू दिन सक्छौँ। त्यसलाई लाग्नुपर्ने चाहिँ सेयरका रूपबाट आर्थिक लगानी कुराहरू गर्न सक्छौँ। डिजिटल माध्यमबाट चाहिँ त्यो प्रविधिलाई चाहिँ हामी उहाँहरूकहाँ पुर्याउन सक्छौँ। त्यसै गर्दै अब हामीले केही समयसम्म पछाडि चाहिँ अलिकति किसानहरूलाई चाहिँ राष्ट्रिय खाद्य बैंकबाट किसान क्रेडिट कार्ड मार्फत के काम गर्न सकिन्छ भनेर हाम्रो एउटा टिमले अध्ययन गर्दैछौँ। हाम्रो रिसर्चको टिमहरूले रिसर्च गरिराख्नु भएको छ। त्यो चाहिँ आइटीको टिमले चाहिँ आइटीको वातावरण बनाइराख्नु भएको छ। र भोलिका दिनहरूमा यसै गरी अर्को पटक यो टेबलमा बस्दाखेरि हामीले यो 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 काम गर्न सक्यौँ, यस्तो छ है, यो अवस्था आयो भनेर तपाईँहरूलाई सुखद समाचार लिएर आउने गरी चाहिँ हामीले काम गरिरहेछौँ।
हस्, यहाँहरूसँग म फेरि पनि जोडिनेछु। दर्शकवृन्द, अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। आजको कार्यक्रममा हामीले विशेष गरी खाद्य सुरक्षा सम्बन्धी विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ पवित्रा पोखरेल। उहाँ हुनुहुन्छ नेपाल किसान महासंघको केन्द्रीय सदस्य तथा नेपाल किसान श्रमिक सङ्घको संयोजक रहनु भएको छ। सँगसँगै हामीसँग हुनुहुन्छ शंकरनाथ उप्रेती, उहाँ राष्ट्रिय खाद्य ब्याङ्कको संस्थापक अध्यक्ष हुनुहुन्छ। यहाँहरू दुवैजनालाई पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
धन्यवाद।
Thank you.
हजुर, जस्तो अब हामीले किसानहरूका समस्याहरू, यो यावत समस्याहरू यथावत छन्, यद्यपि ती समस्याहरू समाधानका निम्ति खासै सरकारबाट त्यति धेरै ध्यान आकर्षण भएको पनि देखिँदैन। किसानहरू पलायन हुने क्रम निकै बढिरहेको स्थिति रहेको छ। कृषि प्रधान देश भन्ने तर खाद्यान्न नै बाहिरबाट आयात गर्नुपर्ने जुन हाम्रो यो विडम्बना रहेको छैन, यसका निम्ति चाहिँ अब जसो अब सरले अब राष्ट्र खाद्य ब्याङ्कको स्थापना गरेर यसमार्फत चाहिँ किसानहरूलाई खेतीतर्फ आकर्षित गर्ने खालका योजनाहरू पनि ल्याउँदैछौँ। सरकारसँग सहकार्य गरेर किसानलाई अझ बढी आकर्षित गर्ने, खाद्यान्नमा आत्मनिर्भर बन्ने खालका लक्ष्यहरू लिएका छौँ भनेर कुराकानी गरिरहँदाखेरि अब म्यामले चाहिँ अब यी किसानका मुद्दाहरूलाई चाहिँ यस्ता सङ्घ संस्थाहरूबाट चाहिँ कसरी सहजीकरण गराउनका निम्ति चाहिँ यो अब एउटा पुलको रूपमा चाहिँ कसरी काम गर्ने किसानका प्रतिनिधिहरूले चाहिँ?
धन्यवाद म्याम, यो एकदम आवश्यक समसामयिक कुरा उठाउनुभयो। अहिले हामीले राज्य र किसानसँग जो कोर्डिनेसन गर्ने सङ्घ संस्थाहरू हुनुहुन्छ, व्यक्तिहरू, उहाँहरूसँग हामीहरूले पनि पुलको काम गरिरहेका छौँ। तर के भने वास्तविक किसानलाई को मर्म मार्का बुझ्नुपर्ने राज्यले त्यो बुझेको छैन। र विभिन्न कुराहरू छन्, उत्पादन, बजार व्यवस्थापन, होइन, भण्डारण। अब जस्तै उहाँले ब्याङ्क भन्नुभयो, किसानले उत्पादन गर्छ, कर्णालीको उत्पादन गरेका सामग्रीहरू इन्ट्रेस्ट यदि किसानहरू हुनुहुन्छ भने कसरी त उहाँहरूको ब्याङ्क मार्फत लगेर चाहिँ अघि स्वयं किसान आफै मालिक हुने, आफ्नो मूल्य चाहिँ आफै तोक्न पाउने भन्ने जुन एकदम राम्रो कुरा भन्नुभयो, त्यसबाट उहाँलाई चाहिँ thank you पनि भन्न चाहन्छु किसानका ऊबाट। किसानले किनभने आफ्नो मूल्य पाइरहेको थिएन। ब्याङ्कको यो रणनीति एकदम मन पर्यो त्यो भएको हुनाले किसानहरूले आफ्ना उत्पादनहरू डाइरेक्ट यो ब्याङ्कमा कसरी गर्ने, अब हामीले सहजीकरण पुलको काम गरिदिनुपर्छ होइन, र विभिन्न पाउँदैन, मल पाउँदैन, भण्डारा पाउँदैन भनेपछि किसानलाई चाहिँ कसरी हजुरहरूसँग जोड्न सकिन्छ होला?
हजुर
एकचोटि यो भनिदिनु भयो भने हामीलाई, हाम्रा किसानहरूले सुनिराख्नु भएको छ, उहाँहरूलाई अलिकति आफ्नो बजार व्यवस्थापन गर्ने, प्रोडक्सन उत्पादन गर्नमा चाहिँ उत्साहित हुन्थे होइन। विभिन्न रोगहरू लाग्छ, जस्तै अहिले भौगोलिक उसको कारणले पनि तराईका उत्पादनहरू पहाडतिर हुँदैछन् भने पहाडका चाहिँ हिमाली प्रदेशमा हुँदैछन्। पहिले जुम्ला हुम्लाका स्याउहरूको जुन टेस्ट थियो अहिले त्यो टेस्ट हराउँदै गएको छ, अघि विज्ञ प्राविधिहरू भन्नुहुन्छ। त्यस्ता समस्यामा पनि के खाद्य ब्याङ्कले गर्दैछ त? आफ्ना अघि भन्नुभयो वैज्ञानिक टिमहरू, त्यस्ता समस्यालाई पनि के सम्बोधन गर्ने रणनीति लिएको छ त सर? के छ हाम्रो ब्याङ्कको रणनीति? वास्तव किसान बाँच्ने आधार के छ त?
धन्यवाद म्याम। हजुरले भन्नुभयो जस्तै सबै कुरा छन्। मैले अघि नै पनि निवेदन गरेँ, इकोसिस्टमलाई बचाउँदै वातावरणको संरक्षण गरेर प्राङ्गारिक खेती प्रणालीबाट जानुपर्छ भनेर भनेको यो अहिले ग्लोबलका यी धेरै खालका समस्याहरूलाई सम्बोधन गर्ने मध्येको त्यो पनि एउटा कुरा हो। त्यो खालको कुरामा हामीले राष्ट्रिय खाद्य बैंकले पहिलो प्राथमिकता राखेर काम गरेका छौँ। दोस्रो खालको कुरा भनेको चाहिँ किसानहरूलाई राष्ट्रिय खाद्य बैंकमा आबद्धता हुनको लागि अथवा उहाँहरूको उत्पादनसँग जोडिनको लागि हामी उहाँ ताप्लेजुङमा भएका किसान, झापामा भएका किसान वा चाहिँ सुदूरपश्चिमाञ्चलमा भएका किसानसँग एक एकजनासँग हामी गएर काम गर्न पनि सक्दैनौँ, गरेका पनि छैनौँ र त्यो मोडालिटी हाम्रो पनि होइन। हामीले गर्न खोज्ने भनेको चाहिँ स्थानीय निकायसँग हो। स्थानीय निकायहरू जति सक्रिय भएर उहाँहरूको प्रतिनिधिहरू भनेको, उहाँहरूको अभिभावक भनेको स्थानीय सरकार हो। स्थानीय सरकारसँग नै हामीले चाहिँ विश्वास गर्ने ठाउँ पनि त्यही हो र उहाँहरूसँग जोडिएर हामी काम गर्छौँ र त्यहाँ उत्पादित भएका वस्तुहरूलाई चाहिँ हामीले खरिद गर्छौँ, ताकि किसानहरूले जहाँ जहाँ फलाउनु भएको छ उहीँ गएर हामी त्यो ल्याउँदैनौँ। किन ल्याउँदैनौँ भने हामीले सबभन्दा पहिला माटो परीक्षण गरेर त्यो माटोलाई शुद्धिकरण गरेर शुद्धिकरण माटोमा चाहिँ फलेका वस्तुहरूलाई चाहिँ हामीले क्रमशः खाने गरी त्यो हाम्रो मापदण्ड रहेको छ राष्ट्रिय खाद्य बैंकको, त्यो मापदण्ड पुरा गरेका खानेकुराहरू मात्रै हामीले ल्याउनु पर्ने भएको कारणले गर्दा त्यो कुरा सिकाउँदैछौँ। भर्खर हामी अहिले चाहिँ सानो अवस्थामा भनेको 4 वर्षको अवस्थामा भइरहेछ। 4 वर्षमै यतिको चाहिँ 22वटा चाहिँ जिल्लाहरूमा हामी पुगेर चाहिँ झन्डै 150 भन्दा बढी चाहिँ पालिकाहरूसँग आबद्ध भएर चाहिँ हामीले कामको सुरुवात गरेका छौँ। क्रमशः यो कुरालाई अझ बढाउँदै लिएर जान्छौँ र पछिल्लो चरण मात्रै अस्ति मात्रै हाम्रो वालिङ नगरपालिकाको मेयर साहब आएर तपाईँहरूको कार्यक्रम हामीलाई एकदम मन पर्यो, तपाईँ हामी मिलेर काम गर्छौँ, चाँडो आइदिनु पर्यो भनेर यसरी प्रतिनिधिमूलक रूपबाट धेरै ठाउँबाट माग आइरहेको छ। हामी त्यहाँ पुग्न सकेका छैनौँ, किनभने हाम्रो पनि बाध्यता छ, हाम्रा पनि स्रोत र साधनहरू सीमित छन्। अब नेपाल सरकारले हामी जस्ता अर्गनाइजेसनहरूलाई चिन्दैन, अब राजनीतिक दलहरूले पत्याउँदैनन्, किनभने राजनीतिक दललाई त के स्वार्थ पाइन्छ भन्ने खालको कुरा हुन्छ नि, त्यो नपाउने बित्तिकै उहाँहरूलाई यो विषयपट्टि ध्यानै जाँदैन। अनि ती कारणले गर्दाखेरि पनि हाम्रो आफ्नै बलबुताले आफैले भ्याएसम्म गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले आफ्नै राष्ट्रिय खाद्य बैंकका चाहिँ प्रोफेसर डाक्टर साहबहरू हुनुहुन्छ, पहिला नार्कबाट रिटायर भएर बस्नुभएको सरहरू हुनुहुन्छ, त्यसै गरी त्यो युनिभर्सिटीका सरहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ एउटा टिम छ, त्यो टिमले रिसर्चको पहिला काम गरिराख्नु भयो, अहिले रिसर्चको काम गरिराख्नु भएको छ।
हजुर
त्यसै गरी चाहिँ अब बिउ बिजनहरूको चाहिँ संरक्षण गर्ने काममा लाग्नुभएको सरहरूले बिउ बिजनको काम गरिराख्नु भएको छ। अब एकैचोटि सबै ठाउँमा त हामीले पुर्याउन सक्दैनौँ, जति सक्छौँ बिस्तारो क्रमशः पुर्याउँदै जान्छौँ र राष्ट्रिय खाद्य बैंक के हो भनेर चिन्नको लागि अझ केही समय पर्खिनुपर्छ र पछि यो हो यो खालको कुरालाई चाहिँ हामीले ढिलो गरेछौँ है भन्ने खालको अवस्था रहन्छ।
हजुर
अनि फेरि किसान भन्ने बित्तिकै अहिले किसानलाई चाहिँ टप्पाटप्पी गरेर उहाँहरूको जति भएको त्यो ल्याएर चाहिँ हामीले पनि गरम गरम पैसा दिने होइन, किनभने त्यो सिस्टममा ल्याएर त्यो हामीले खाएर खान योग्य वस्तु छ भन्ने खालको कुराको चाहिँ प्रमाणीकरण गरिसकेपछि मात्रै चाहिँ अनि ती वस्तुहरू ल्याउनु पर्ने भएको भएर जति बेर यो देशलाई आवश्यक छ, अघि नै मैले भने यो नेपाल सरकारले गर्नुपर्ने काम राष्ट्रिय खाद्य बैंकको टिमले गरेको छ। यसो गर्दाखेरि हामी एकदमै धेरै उत्साहित भएर अहिले किसानहरूलाई चाहिँ जम्मै तपाईँले भनेको जस्तो उहाँहरूका उत्पादनहरूलाई देशव्यापी रूपबाट ल्याएर संरक्षण गर्न सक्ने अवस्था छैन। जतिवटा स्थानीय निकाय सरकारसँग हामीले समन्वय गरेका छौँ, त्यहाँ कलेक्सन सेन्टरहरू बनाएका छौँ, त्यो कलेक्सन सेन्टरमा त्यहाँ किसानहरूले फलेको कुराहरूलाई त्यहाँ राख्छौँ, त्यसलाई ल्याएर पहिलो कुरो त्यहीँ खुवाउँछौँ, त्योभन्दा बढी वल्लो बजारमा ल्याएर बेच्छौँ, त्योभन्दा बढी भने राजधानीमा ल्याउँछौँ, त्योभन्दा बढी भने बाहिर समेत विदेशमा समेत जान सक्ने गरी क्वालिटी पनि बनाउँदै र बजारको पनि व्यवस्था गर्दै लिएर जान्छौँ र त्यो खालको कुरामा हाम्रो टिम लागिरहेका छौँ।
हजुर। अब यहाँले भनेअनुसार सुन्दा धेरै मिठो लाग्ने कुराहरू छ यी होइन, यी सबै निर्णयहरूले अब कार्यान्वयन पनि होस् र सफलता पनि पाओस् भन्ने कामना छ। यद्यपि अब जस्तो अब दिगो विकासको लक्ष्य अन्तर्गत जिरो हङ्गर भन्ने जुन नीति लिएको छ र सन् 2035 सम्ममा चाहिँ नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनाउने भनेर जुन लक्ष्य सरकारले राखेको छ, यही अवस्था रहिरहेको खण्डमा यो पुरा होला।
यो अहिलेको अवस्था रहेको खण्डमा त यो कुरो मैले हजुरलाई नै सोधेँ, हामीले त त्यहाँ पुरा हुँदैन नि, तर यसरी यस्तो लोकप्रिय मिडियामा आएर हुँदैन भनेर भन्दाखेरि नेगेटिभ म्यासेज जाला। अब सरकारका साथीहरू पनि त्यहाँ उत्साहजनक ढङ्गले केही काम गरौँ भनेर लाग्नुभयो होला, कर्मचारी साथीहरू लाग्नुभयो होला, यो खालको कुराले त भन्ने कुरो रहला। तर अहिलेको जुन हाम्रो नेपाल सरकारले कृषिसँग गरिएका कामका कुराहरू, कृषिलाई चाहिँ उबलेर जानुपर्ने खालका कुराहरू तपाईँको कागतमा हेर्ने हो भने यति राम्रा योजनाहरू छन्, ल्यापटपमा सबै छन्, ल्यापटपमा हेर्ने यति छन्, सबै खालका छन्, सम्प्रभुताका कुराहरू छन्।
नीतिहरू छन् सबै खाद्य सुरक्षा, खाद्य सम्प्रभुताका लागि पनि छन्, तर कार्यान्वयन नहुनु नै दुःखद पक्ष रहेको छ नि त।
हो, यसको पछाडिको कारण के हो भने यो दुईवटा कुरा छ। एउटा भनेको योजना बनाउँदैमा कार्यान्वयन हुन्छ भन्ने छैन, त्यो योजनालाई कार्यान्वयन गर्न सक्नु पर्यो, त्यो अनुसारको योजना हुनु पर्यो। त्यो योजना बनाउन के गर्नु पर्यो भने ठाउँ र परिस्थिति जन्य बनाउनु पर्यो, जसले गर्दाखेरि सिंहदरबारभित्र बसेर चाहिँ तपाईँको उहाँ हुम्लाको सर्केघाट गाउँपालिकामा यस्तो फल्छ भनेर भनेर मात्रै त्यो हुँदैन कि त्यहाँ गएर चाहिँ के रहेछ त भनेर त्यो खाले कुरा गर्नु पर्यो। अब अहिलेसम्म हाम्रो नेपाल सरकारको मैले चाहिँ अब अलिकति मात्र तपाईँलाई प्रसङ्ग जोडेँ, युनिभर्सिटी, कृषि युनिभर्सिटी अथवा रामपुर विश्वविद्यालयले चाहिँ दक्ष मेन पावर उत्पादन गर्छ। रिसर्चको काम जति चाहिँ त्यहाँको नार्कको सरहरूले गर्नुहुन्छ, त्यसलाई समन्वय गर्ने जतिको काम कृषि मन्त्रालयले गर्छ। यी तिनवटाका बिचमा समन्वय छ त कृषिमा भन्दा छैन। नार्कले बनाएका चाहिँ त्यो यति धेरै अनुसन्धान अध्ययन गरेका बुकहरू त्यहाँ गएर बसिरहेका छन्। रामपुरबाट उत्पादन भएका यति चाहिँ प्राविधिकहरू चाहिँ वा दक्ष मेन पावरहरू चाहिँ विदेशमा गइराख्नु भएको छ अथवा अन्य पेसामा लाग्नु भएको छ। कृषि मन्त्रालयले उत्पादनको काममा अथवा त्यो कुरालाई समन्वय गर्ने काममा गर्न सकेका छ त भन्दा छैन। नभएपछि के भइदियो भने देशको परिणाम यस्तो भयो। अझै पनि यो अवस्था रहिरहेको छ, यसलाई नेपाल सरकारले सुधार गरेको छैन।
किसान त हरेक वर्ष मल पाउनकै कष्ट भोगेर बसिरहनु परेको छ।
होइन, यो एउटै मात्र कुरा के हो भने तपाईँ हामीले बुझिरहेको कुरा अब यो यहाँ त्यति धेरै राम्रो त होइन, तर प्रधानमन्त्री मल चाहियो भन्नुहुन्छ, प्रधानमन्त्रीलाई मल कसले दिने हो? अनि कृषि मन्त्री मल चाहियो भन्नुहुन्छ, कृषि मन्त्रीलाई मल कसले दिने हो? अनि त्यसले गर्दाखेरि चाहिँ त्यसै गरी त्यो जिम्मेवार निकायमा बसेका मान्छेहरू यस्ता चाहिँ अलिकति हामीलाई नै भ्रमित पार्ने खालका कुरा गरेर चाहिँ भनिराख्नु भएको छ। त्यसको सट्टा त मलको व्यवस्था गरे भयो नि त ल्याउनको लागि त, त्यो राज्यमा निकाय बसेका मान्छेहरूले त त्यो ल्याउन सक्नुहुन्थ्यो होला नि त। त्यो खालका कुरा आज मात्रै हो। तपाईँ मैले सुनेको बेलादेखि अहिलेसम्म जहिले पनि अब मल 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 भन्दै सुन्दै आइएको छ, कहिले मलका पुरा हुँदैन भनेपछि के छ भन्दा यसभित्र एउटै मात्रै कुरो के छ भने त्यो सुन्दा अलिकति नमिठो लाग्ला, त्यो तितो लाग्ला, तर यहाँभित्र एउटा यस्तो जब्बर गिरोह छ, कृषिभित्रको गिरोह। त्यो गिरोहले नेपाल सरकारका नेताहरूलाई पनि त्यहाँभित्र रहेका कर्मचारीहरूलाई पनि दबाब वा प्रभावमा राखेर आफ्नो आफ्नो स्वार्थ पुरा गर्छ।
हजुर हजुर, पवित्र म्याम, अब यो विषयमा के भन्न चाहनुहुन्छ यहाँले?
पक्कै पनि सरले भनेको कुरामा म पनि अलिकति सहमत छु। अब जबसम्म राज्य तात्दैन हामीहरू तातेर मात्रै हुँदैन, बजार व्यवस्थापन गर्न गाह्रो छ। उत्पादनलाई कसरी लाने यो एकदम भयावह अवस्था, चुनौतीको अवस्था छ।
चुनौतीको रूपमा छ,
तर सरले भन्दै गर्दाखेरि अघि मलाई चाहिँ एउटा प्रश्न चाहिँ हजुरले छुट्याएको जस्तो मलाई जान्न इच्छा लागेको के छ भने, जस्तै उहाँले अहिले नयाँ योजना ल्याउनु भएको छ होइन, नयाँ नेपालको सायद मलाई लाग्छ नेपालको पहिलो खाद्य ब्याङ्क यो होला, सायद उहाँकै परिकल्पनाबाट गर्नुभएको छ। यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले सल्युट गर्नैपर्छ। उहाँले रोजगार जस्तै बजार व्यवस्थापन गर्दाखेरि रोजगार चाहियो, युवाहरूलाई पनि यहाँ रोजगार दिनुभएको छ, प्याकिङ अघि आफ्नै उत्पादन हुन्छ त्यसको लागि बजार व्यवस्थापन भन्नुभयो होइन। त भनेपछि यसका लागि के के छन् त पहिलो स्टेपमा उहाँहरूले के के गर्दै हुनुहुन्छ, कसरी चाहिँ हामीले खाद्य ब्याङ्कका चाहिँ वास्तविक अर्ग्यानिक रैथाने खानाहरू भनेर हामीले कसरी चिने होइन, हामी उपभोक्ताको तर्फबाट किसानले चाहिँ कसरी चिने, ती कुराहरू कसरी पुर्याउने, त्यो कुरा अलिकति छुटे जस्तो लाग्यो। रोजगार दिनुभएको छ, स्वास्थ्यमा पनि अलिकति स्कुलहरू अब सरकारलाई अलिकति घचघचाउने काम गरिरहेको छु भन्नुभएको थियो अघि यस हामीले कुरा गर्दाखेरि, त्यो सरकारलाई चाहिँ घचघचाउने काम कसरी गरिरहनु भएको छ, रोजगार सरकारले दिन नसकेको ठाउँमा ब्याङ्कले दिएको छ, आर्थिकमा पनि गरेको छ भने चाहिँ वास्तवमै रैथानिक सामानहरू एक ठाउँको अर्को ठाउँ चाहिँ खान कसरी हामी चिन्छौँ त, खाद्य ब्याङ्कको सामग्री चाहिँ उपभोक्ता स्वास्थ्यलाई फाइदा हुने चाहिँ हामीले कसरी चिन्ने होला, उपभोक्ताले कसरी चिन्न सक्छौँ, कृषकले कसरी चिन्न सक्ने, यसका केही छन् सर?
सटिकमा बताइदिनु होला सर, हामीसँग समय एकदमै थोरै छ।
अनि एकदम छन् यस्ता खालका सबै खालका कुराहरू छन्। यो भनेको चाहिँ के हो भने पहिलो कुरो चाहिँ हामीले अब प्रमाणीकरण गरेर ल्याउने खालका कुरामा केही तयारीहरू गर्दैछौँ, केही राज्यले गर्नुपर्ने सहयोग सपोर्टहरू बाँकी छ, ती खालका कुरा गरेर प्रमाणीकरण गरेर ल्याउँछौँ। अहिले चाहिँ हामीले जिब्रोको स्वाद लिन सक्ने खालका कुराहरू, जो चाहिँ स्वास्थ्यले बताउने खालका कुराहरू, जो विद्यालय हामीले जहाँ पुगेका थियौँ ती ठाउँहरूमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ रैथाने बाली नाली मार्फत बनेका खानेकुराहरू खुवाउनुहोस् है भनेर उहाँहरूले खाँदाखेरि चाहिँ स्वास्थ्यमा आएको परिवर्तन र उहाँहरूले चाहिँ त्यो केटाकेटीहरूको मानसिक रूपमा भएको वृद्धि र विकासको कुराले गर्दाखेरि पनि धेरै खालका मापनयोग्य कुराहरू छन्। तर स्याट्टै सर्टिफाई नै गरेर यो चाहिँ यस्तो छ है भनेर ल्याउने खालका कुरामा चाहिँ अघि नै भन्यौँ यसको पछाडि चाहिँ नेपाल सरकारले पनि सपोर्ट मद्दत गर्नुपर्ने भएको र त्यो पहलमा हामी लागिरहेका छौँ र हुन्छ पनि।
हजुर हजुर, हस् हस्, यहाँहरू दुवैजनाको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you, धन्यवाद म्याम।
यहाँहरूलाई पनि धन्यवाद। न्यूज 24 लगायत चाहिँ बिना म्याम लगायत सबै यो स्टुडियो परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्ते।
हस् दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेको निर्धारित समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।